313सित मलाई कुनै मेरो दुश्मनी पनि छैन, उहाँहरूको काम हराओस्, उहाँहरूले दुःख पाओस् भन्ने म चाहदिनँ। किनभने जो व्यक्तिहरू पनि शिक्षक या शिक्षिका हुनुहुन्थ्यो उहाँहरूको क्वालिफिकेसन, क्वालिटी, एलिजिबिलिटी र एउटा डेडिकेसन थियो र नै उहाँहरू शिक्षण पेसामा जानुभयो। उहाँहरूले मेहनत गरेर पढ्नु भएको, डिग्री लिनुभएको है, कतिवटा समस्याहरू लिएरै उहाँहरू चाहिँ शिक्षण पेसामा जानुभएको हो। तीमध्ये होला 4-5 जना, 15-16 जना है, अब पोलिटिकल, आफ्नो फ्यामिली, मोनिटेरी या कतिवटा फेभरेटिजमहरू गरेर गर्यो होला होइन। तर त्यो 4-5 जनाले गर्दा बाँकी धेरै अन्य व्यक्तिहरूलाई, हामीले अन्य टिचरहरूलाई यसरी सामाजिक सञ्जालमा ठिकै पर्यो दोष लाउनु चाहिँ हामीबाट शोभा दिँदैन। किनभने ती शिक्षकहरूले पढाएको कतिपय नानीहरू आज राम्रो स्थानमा पनि होला। र यो कुरालाई म साइड लाइनमा राख्दै के भन्छु भन्दाखेरि यी जति पनि आज प्रश्नको घेरामा व्यक्तिहरू हुनुहुन्छ 313, उहाँहरूलाई अलग्गै पन्छाएर यो दोषी चाहिँ को हो भन्दाखेरि it's not about the blame game only, it's about the accountability है र ट्रान्सप्यारेन्सी हो। अकाउन्टेबिलिटी अब कसले, who will be accountable for this situation? यो सिस्टम बनाउने के, यो सिस्टम बनाउने इमिडिएट जिटिए मात्र हो त? अहिले 2019मा अनित थापाले है यो सिस्टम गर्यो, बाहिर ब्याकडोरबाट छिरायो भने यहाँनिर ब्याकडोर फ्रन्ट डोर कुनै पनि प्रश्नै आउँदैन। किनकि जब सिस्टम हुन्छ तब ब्याकडोर र फ्रन्ट डोर हुन्छ। हामीले योभन्दा अगाडि नै एउटा स्क्यान्डल हेरेको थियौँ युपिएससी लिएर पूजा खेडकरको है। युपिएससीमा पूजा खेडकरले though she qualify the examination, तर उसले आफ्नो कतिपय डकुमेन्ट्सहरू फेब्रिकेट गरेकोले, अलिकति फेभरेटिजम गरेकोले गर्दा पूजा खेडकरको यो युपिएससी जुन आइएएस पदबाट नै उहाँलाई अहिले अन्डर स्क्रुटनी, इन्क्वायरी, इन्भेस्टिगेसनको पदमा छ। र त्यहाँनिर चाहिँ युपिएससी एउटा सिस्टम थियो, त्यसलाई चाहिँ त्यो क्यान्डिडेटले चाहिँ मिसयुज गर्यो, त्यसलाई चाहिँ ब्याकडोर भनिन्छ। तर जब सिस्टम छैन, दार्जिलिङमा कस्तो प्रकारले टिचरहरूलाई अपोइन्टमेन्ट दिनुपर्ने त्यो सिस्टम नभएको कारणले गर्दाखेरि चाहिँ अब यसमा ब्याकडोर, फ्रन्ट डोर, चोर दैलो भन्नु मिल्दैन। र हामीले जब पनि सोसल मिडियामा आफ्नो ल्याङ्ग्वेजलाई युज गर्छौँ कुनै व्यक्तिहरू लिएर, मलाई लाग्छ सही ल्याङ्ग्वेज गर्नु, कसैलाई पनि हामीले इन्सल्टिङ है, डिसग्रेसफुल वर्ड चाहिँ युज नगरौँ जस्तो चाहिँ मलाई लाग्छ होइन। आफ्नो आक्रोश, प्रोटेस्ट, विद्रोह पनि सभ्य भाषामा नै प्रयोग गर्नु सक्छौँ र हामीले we don't have to pull anyone's leg, कसैलाई निचे पार्नु पनि छैन। यो आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो इन्ट्रेस्ट बचाउनु, आफ्नो आफ्नो अधिकार बचाउनु चाहिँ युद्ध हो। जो व्यक्तिहरूले केस गर्दैछन् र जो व्यक्तिहरू यसलाई डिफेन्ड गर्दैछ, तपाईँहरूले आफ्नो आफ्नो इन्ट्रेस्टलाई चाहिँ बचाउनु हुँदैछ, यो एउटा हो। तर कतिपय रङलाई आज है पोलिटिकल माइलेजको लागि, पोलिटिकल फाइदाको लागि तपाईँहरूले जो रङलाई रङ भन्नु सक्नु हुँदैन, यो चाहिँ हाम्रो समाजको लागि चाहिँ ठुलो समस्या हो जस्तो मलाई लाग्छ। किनकि दार्जिलिङमा अब कुन प्रकारले चाहिँ एसएससी भयो त, कुन प्रकारले एसएससीलाई ओभरल्याप गरियो, कस्तो प्रकारले यो पोलिटिकल एपोइन्टमेन्टहरू दिनु थाल्यो र यसको यो पोलिटिकल अपोइन्टमेन्ट दिँदा या कसैले पनि प्रश्न चिन्ह नउठाउँदाखेरि कसरी चाहिँ यसलाई चाहिँ एउटा सिस्टम बनाएर, यसलाई ट्रेडिसन बनाएर चाहिँ आजको यो समस्या ल्यायो। यसमा हामीले इमिडिएट जिटिएलाई 2019को बादमा आएको जिटिएलाई मात्र दोष लाउनु हाम्रो एकदमै मानसिक अपरिपक्वता भन्छु है, मेन्टल इमेच्योरिटी पनि भन्छु, अनि ल्याक अफ एनालिटिकल थिङ्किङ र ऱ्यासनल थिङ्किङ पनि म भन्छु। किनभने यो सिस्टमको जन्म दिने त 1997को बादमा जब एसएससी एक्ट लागू भयो त्यसको बादमा चाहिँ यसलाई चाहिँ म्यानुपुलेट चाहिँ डिजिएससीको टाइमदेखि नै भएको हो। र कसरी चाहिँ अब हाइकोर्टले चाहिँ कसरी तपाईँहरूलाई अपोइन्टमेन्ट दिनु सक्दैन? हेर्नुहोस्, हाम्रो भारतमा त doctrine of separation of power चल्छ, लेजिस्लेटिभको आफ्नै पावर छ, एक्जिक्युटिभको आफ्नै पावर र ज्युडिसियरीको। Nowhere it is mention that judiciary is the rightful appointing authority. ज्युडिसियरीले कुनै पनि हालतमा तपाईँलाई नोकरी दिनु सक्दैन र ज्युडिसियरीको काम नोकरी दिने होइन, तर एडजुडिकेट गर्ने हो।
तर यहाँनिर के भयो भन्दा 1997मा जब West Bengal School Service Commission Act pass भयो, त्यति बेला चाहिँ पुरा वेस्ट बेङ्गलभरि एसएससी लागू भयो अनि हिल्समा पनि त्यो लागू भयो। Because Darjeeling whether with हामी मानौँ नमानौँ तर still Darjeeling is part of Bengal भएकोले बङ्गालमा जुन कानुन लागू हुन्छ त्यो कानुन दार्जिलिङमा पनि अभियसली लागू हुन्छ। अनि त्यो हुँदाखेरि एसएससीमा चाहिँ हाम्रो पहाडको दाजु दिदीहरू जो अहिले एसएससी क्वालिफाइड टिचरहरू पनि छ नि हाम्रो दार्जिलिङमा होइन, उहाँहरूले चाहिँ एसएससी इक्जाम दिनुभयो, जो चाहिँ यो चिज चाहिँ 2005 3 4 5 देखि नै चाहिँ म्यानिपुलेट हुनु थालेको हो। उहाँहरूले 1998देखि 1995सम्म जति पनि एसएससी कन्डक्सन भयो हाम्रो दार्जिलिङ लिएर, कतिपय दाजु दिदीहरू अहिले जो शिक्षण पेसामा हुनुहुन्छ, गुरुबाउ गुरुआमाहरू, उहाँहरूले एसएससी क्वालिफाइड गर्नुभयो र उहाँहरूले एसएससी क्वालिफाइड गरिसकेपछि एसएससीले चाहिँ हेर्नुहोस्, School Service Commission is the only rightful authority to conduct SSC examination and give appointments to the teacher everywhere within West Bengal. अनि त्यो हुँदा उहाँहरूले चाहिँ त्यो अपोइन्टमेन्ट लेटर लिएर डेजिग्नेटेड स्कुलहरूतिर गयो र डेजिग्नेटेड स्कुलहरूतिर गइसकेपछि के भयो भन्दाखेरि स्कुलको म्यानेजिङ कमिटी, त्यहाँको हेडमास्टरलाई त उनीहरूको इगोमा लागि गयो, म्यानेजिङ कमिटीलाई लाग्यो, पोलिटिकल इन्भाइरोमेन्ट त्यही प्रकारको थियो घिसिङको टाइममा र उहाँहरूले कतिपय लेजिट क्यान्डिडेट जो चाहिँ क्वालिफाइड थिए, पास गर्यो, त्यो अपोइन्टमेन्ट लेटर लिएर आउँदा पनि उहाँहरूलाई चाहिँ स्कुलमा चाहिँ पोजिसन दिन मानेन म्यानेजिङ कमिटी अनि स्कुलले। त्यस्तो हुँदा उहाँहरूले हाइकोर्टमा रिट पेटिसन गरेर हाइकोर्टको अर्डर अनुसार नै उनीहरू लेजिट रूपमा नै शिक्षण पेसामा आए। तर यसको फाइदा फेरि डिजिएससीले अलरेडी एडहक बेसिसमा टिचर थियो। अब यदि एसएससी पास गरेर टिचरहरू आउनु थाल्यो भने त अभियसली डिजिएससीले एडहकमा गर्दै गरेको टिचरहरूलाई त च्यालेन्ज भयो। डिजिएससीको एउटा त्यो जुन चाहिँ मोनोपोली थियो, अटोक्रेसिजम थियो है, डिप्लो उनीहरूको एउटा के भन्नु पोलिटिकल म्यानिपुलेसन थियो, त्यसलाई पनि डिजिएससीलाई च्यालेन्ज हुँदाखेरि चाहिँ डिजिएससीले चाहिँ फेरि एडहक टिचरहरूकोलाई चाहिँ के गर्नु थाल्यो भन्दा उनीहरूलाई पनि हाइकोर्टमा चाहिँ केस फाइल गर्नु थाल्यो। उहाँहरूले पनि we are already working in the school, we should be provided with the regularization भनेर। अनि अब कोर्टमा पनि सबै कुरो त लमा डिफाइन हुँदैन, हुनसक्छ त्यो टाइममा सिङ्गल जजले चाहिँ यो डिसिजन दिएर चाहिँ एडहक गर्दै गरेको कतिपय भोलिन्टियर एडहक टिचरहरूले, त्यो भोलिन्टियर यसमा छैन, एडहक बेसिसमा, अनि उहाँहरूले चाहिँ त्यो जबमा चाहिँ फेरि उहाँहरूले चाहिँ पर्मानेन्सी रेगुलराइजेसन लिएर आयो। र यो चाहिँ बादमा गएर यसलाई चाहिँ यति साह्रो पोलिटिकल म्यानिपुलेसन गर्यो है कतिपय अब कानुनविदहरूले पनि यसमा, त्यो कारणले गर्दा यसलाई चाहिँ एउटा ट्रेडिसन बनायो। अनि के भयो, अब नेताको आफन्त, टिचरको आफन्त, छोरा बुहारी, भाना भान्जी है, आफ्नो जति पनि शाखा सन्तान, यो कारणले चाहिँ उनीहरूले चाहिँ पोलिटिकली रेगुलराइजेसन गर्नु थाल्यो। र यो कारणले गर्दा आज 313को प्रश्नमा आएको हो। र मलाई चाहिँ के भन्छु भन्दा हेर्नुहोस्, हामीले एसएससी दार्जिलिङमा छैन भन्नु हामीलाई मिल्दैन। Not having the knowledge does not mean there is no law. Not having the knowledge does not mean there is no law. ल त छँदैछ नि त, एसएससी त थियो नि त। डिजिएससीले रिजनल एसएससी हुनुपर्छ भने त्यस्तो there is nothing called regional SSC. Suppose लु दार्जिलिङको एरियाको लागि त अलरेडी रिजनल नै थियो नि त। यहाँनिर जसको नेपाली भाषा थियो उहाँहरूले नै यो रिजनल एसएससीमा पाउँथ्यो, जसको नेपाली मातृभाषा छ उहाँहरूले नै दार्जिलिङको एरिया जति पनि नेपाली भाषा भएको स्कुलमा त पायो नि त, होइन? तर अब यहाँनिर अर्को प्रश्न के आयो भन्दा यो को भन्छ जसुमुद्दिन चाहिँ को होला त भन्यो होइन। अब जसुमुद्दिनले चाहिँ अब भोलिदेखि अब यो केस जित्यो भने जसुमुद्दिनले चाहिँ अब यहाँ आएर काम गर्छ, त्यस्तो होइन। तपाईँ किन जसुमुद्दिनलाई मात्र हेर्नुहुन्छ? यहाँनिर तपाईँहरू धेरैजना जो चाहिँ यहाँको लोकल होइनन्, लोकलै हो, दार्जिलिङमै बस्नुहुन्छ है, तर यहाँनिर तपाईँहरूले लोपामुद्रा घोषहरू भन्नेलाई पनि देखिरहनु भएको छ। Why you are not raising the question on that, होइन? कतिपय मैले देखेँ होइन, अब म अरूको त नाम लिनु चाहदिनँ, तर who is Lopamudra Ghosh and how come she is the teacher here on what subject, होइन?
तपाईँले जोसुमुद्दिनलाई मात्रै किन प्रश्न गर्नुहुन्छ? र जसुमुद्दिनको नाउँ लिएर यहाँनिर धेरै भ्रान्तिहरू हाम्रो सोसियल मिडियामा मानिसमा फैलाइरहेको छ। अनि एकजना टिचर बहिनी बोल्नु हुँदै थियो, तल प्लेन्सकोहरू आयो भने त हामी उहाँहरूसित कम्पिटिसन गर्नु सक्नु हुँदैन, तपाईँ एउटा टिचर भएरै त्यसो भन्नुहुन्छ म्याडम, भनेपछि तपाईँले नानीहरूलाई कस्तो प्रकारले चाहिँ तयारी गर्नुहुन्छ, कस्तो प्रकारको मेन्टालिटी। हेर्नुहोस्, इक्जाम पास गर्नु मात्रै हामीले एजुकेसन लिँदैनौँ, तर जीवनको कतिपय सङ्घर्षहरूको लागि तयारी गर्नु पनि शिक्षाको काम हुन्छ। र अब जसुमुद्दिन मात्रै त छैन होला नि त यहाँनिर यो पिटिसन गर्ने है। अब भारतमा त के छ भन्दा हामी आफ्नो क्वालिटी अनुसार we can apply in anywhere if it is not barred in that local law, होइन? अनि आर्टिकल 16ले त हामीलाई भनिरहेको छ त equality of opportunity in any public service. र दार्जिलिङमा चाहिँ त्यसो नहुँदा कति बेला एडभर्टिजमेन्ट भयो, कति बेला पोजिसन निस्क्यो, कसैलाई थाहा नभयो, भित्रभित्रै मिलाएको हो। यसमा घुसखोरी त भएकै हो, पैसा तपाईँहरूले लिएकै हो है। यहाँनिर पैसा मात्र होइन, कतिपय तपाईँहरू पोलिटिकल नेताहरूले धेरैवटा अब फेभरेटिजम लिनु भएको छ, जो मैले यहाँनिर बोल्नु मिल्दैन। यो चाहिँ म खालि यो अहिलेको वर्तमान जिटिएलाई मात्र भन्नु, योभन्दा अगाडि मलाई त्यो घिसिङकालमा के भयो मलाई थाहा छैन, तर 2007 को बादमा चाहिँ जब पनि टिचर अपोइन्टमेन्ट भयो, यसमा not only money is included, यसमा हाम्रो छोरी चेलीको इज्जतसम्म पनि इन्क्लुड भएको छ। यो तपाईँ नेताहरूले या ठुलो स्वर गरेर नभन्नुहोस्, तपाईँहरूलाई थाहा छ how much you have manipulated and exploited this system भनेर। अनि यसमा वर्तमान जिटिएलाई मात्र पनि दोष दिनु हुँदैन। र आयो जोसुमुद्दिनको कुरा, यदि आजको दिनमा जोसुमुद्दिनलाई फ्रन्टमा राखेर यो मुद्दा नलगाएको भए हाम्रो लोकलकै भाइ बहिनीहरूको नाउँ अगाडि आएको भए सुदन गुरुङलाई जस्तै सायद तपाईँहरूले अस्ति घरमै गएर मारिसक्नुहुन्थ्यो, धम्काउनुहुन्थ्यो। फ्यामिली पनि हाम्रो साथमा दिँदैन, डराउँछ। पुलिस प्रशासन लगाएर हुन्छ कि तपाईँहरूको गुन्डा लगाएर हुन्छ कि त्यो भाइ बहिनीहरूलाई अस्ति तपाईँहरूले पिटिसक्नुहुन्थ्यो, मारिसक्नुहुन्थ्यो या अलिकति पैसा दिएर किनिसक्नुहुन्थ्यो। र जोसुमुद्दिनले चाहिँ यहाँ आएर यहाँको जब खाँदैन, तर यहाँको युथहरूको लागि भोलिको दिनमा जसको आमा बाबा हेडमास्टर हेडमिस्ट्रेस छैन, जुन केटीहरूले आफ्नो है कतिवटा इज्जतलाई कम्प्रोमाइज गर्नु चाहनु हुँदैन, जसको नेता बाउ नेता आमा नेत्री छैन, उहाँहरूले पनि अब फेयरली चाहिँ चान्स पाउनुपर्छ। र अबको समस्या चाहिँ त्यो 313लाई मात्र दोष नलगाएर यो समस्या चाहिँ कसरी सुल्झाउनु पर्ने त्यो हेर्नु पर्यो। अनि अब यो चाहिँ 313 को जिम्मेवारी कसले लिने त? हेर्नु, वेस्ट बेङ्गल सरकारले नै जानी जानी बुझी बुझी दार्जिलिङमा एसएससी लागू नगरेको छ र यो जिम्मेवारी वेस्ट बेङ्गल गभर्मेन्टले लिनुपर्छ। 313लाई अब कुनै पनि नेताले पैसा थापेर हो या कुनै पनि पोजिसनमा हुने व्यक्तिहरूले जसको नाउँ सोसियल मिडियामा सर्कुलेट गर्दैछ, they are still questionable, they are suspicious, they are questionable. उहाँहरूको मोरालिटी, उहाँहरूको इन्टेग्रिटी, अथेन्टिसिटी, उहाँहरूको अकाउन्टेबिलिटीमा क्वेसन गर्नुपर्छ। र उहाँहरूले नै यी टिचरहरूको पनि अब अन्य जग्गामा रिहेबिलिटेसनको व्यवस्था गर्नुपर्छ। दार्जिलिङको हरेक अफिसियल दफ्तरहरूमा तपाईँहरू जानुहुन्छ नि होइन, हामी सबै जान्छौँ, स्टाफ छैन, कामको चाप छ भन्दै अफिसमा काम गर्ने अफिसको कर्मचारीले भन्ने गर्छ है। र यत्रो कमी छ भने तपाईँहरूले यो 313लाई त्यहाँनिर इन्क्लुड गर्नुहोस् न त, लेजिट वेमा फेयर प्रोभिजन लगाएर, होइन? जुनै पनि डिएम अफिस भन्नुहुन्छ कि कोर्ट कचहरी भन्नुहुन्छ कि या तपाईँहरू अन्य अन्य जग्गा हस्पिटलदेखि लिएर सब जग्गामै दार्जिलिङमा चाहिँ अन्डर स्टाफ छ र ती 313लाई कुनै पनि फेयर प्रोभिजन छ भने उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ त्यो भ्याकेन्ट पोस्टहरूमा उहाँहरूलाई लगाउनुहोस्। यो त जरुरी छैन कि तपाईँहरू टिचरै हुनुपर्छ भन्ने है। अब यति साह्रो यो शिक्षण पेसालाई चाहिँ बजारमा ल्याएर खुल्ला रूपमा बदनाम गर्ने कोसिस गरेको छ। र अब तपाईँहरूकोमा आफ्नो क्षमता अनुसार निट बस्नुहोस्, कलेजको लागि सेट बस्नुहोस्, त्यो प्रोभिजन गरेर तपाईँहरूले पनि आफ्नो योग्यता देखाउनुहोस्। र जति पनि हुनुहुन्छ तपाईँहरूले फर्स्ट प्रायोरिटी चाहिँ आउँदो जबहरूमा पाएको हुनुपर्छ भन्ने लिनुहोस्। र अब पहाडको सचेत जनता पहाडमा सोच्नु सक्नुहुने हरेक व्यक्तिले चाहिँ अब दार्जिलिङमा एसएससी लागू हुनुपर्छ, यहाँ पनि फेयर हुनुपर्छ र यहाँकै लोकलले मात्र मौका पाउनुपर्छ भन्ने आवाज लिएर आउनुहोस्। किनभने जब जनताहरू बोल्नु थाल्छ, हेर्नु सोसियल मिडियामा म बोल्छु, दुई तीनजनाले हेर्छ, मुखको स्वाद लिन्छ, तर एक्सन गर्दैन। तर तपाईँहरू जब सबजना आउनुहुन्छ अगाडि, हाम्रो साथ त तपाईँलाई सधैँ रहन्छ। यो होइन कि यो दार्जिलिङमा चाहिँ कस्तो छ भन्दा everyone has to speak, सबजना बोल्नै पर्छ है, सबजना बोल्नै पर्छ, त्यो जानोस् नजानोस् सबजना बोल्नै पर्छ। तर यहाँ बोलेर मात्र होइन, हामीले चाहिँ अब सल्युसन खोज्नुपर्छ। 313 त आजको यो जस्ट फ्रन्ट फेस मात्र हो, सुपरफिसियल मात्र हो, तर 313 जस्तो हरेक लाखौं युवाहरू छ, उनीहरूको लागि पनि अब एउटा व्यवस्था गर्नुपर्छ। र जीटीएमा हुनुहुने हाम्रो जति पनि भारप्राप्त हुनुहुन्छ है, उहाँहरूलाई पनि यो म्याटरलाई पोलिटिकल है बेनिफिटको लागि, सर्ट टर्मको लागि नगरेर, किनकि सत्ता त भोलि सकेर जान्छ, तर तपाईँ हामीहरू यही दार्जिलिङमा बस्नुपर्छ र यो भविष्यलाई सोचेर आउँदो यो 313 मात्र होइन, जति पनि हाम्रो पहाडको युवाहरूको लागि जब कसरी क्रिएट गर्नुपर्ने, यहाँको ब्रेन ड्रेन, यहाँको योग्य व्यक्तिहरू सबजना बाहिर अन्य देशहरूतिर गएर काम गरेर खाइरहेको छ, उहाँहरूलाई कसरी लिएर चाहिँ दार्जिलिङमा नै रिसेटल गराउनु पर्ने, यो विषयमा चाहिँ हामीले चाहिँ कुरा राख्नुपर्छ, बोल्नुपर्छ र यहाँनिर एकदम रेस्पोन्सिबल सिटिजन जस्तो हामीले काम गरौँ। कसैलाई खुल्ला सोसियल मिडियामा बदनाम गर्ने है, कसैलाई भिलेनाइज गर्ने, कसैलाई हिरो बनाउने हामी काम नगरौँ। तर यो आएको जुन समस्या छ यसलाई चाहिँ मिलेर नै गरौँ। र 313 को गुरुबाउ गुरुआमाहरूलाई पनि यही भन्छु, तपाईँहरू धैर्य राख्नुहोस्। र अब यो त जुडिसियरीको म्याटर, सब जुडिस म्याटर त चल्दै गर्छ र तपाईँहरूले आफ्नो लागि चाहिँ के, आफ्नो इन्ट्रेस्टको लागि त के आवाज उठाउनुहुन्छ, कस्तो प्रकारले हकको लागि बोल्नुहुन्छ, त्यो कुरोको लागि तपाईँहरू छलफल गर्नुहोस्, मिलेर झुन्ड बनाउनुहोस्, आवाज उठाउनुहोस्। मेरो साथ तपाईँहरूलाई रहनेछ। जय गोर्खा, धन्यवाद।